आमा यहाँ भान्जी तल बेङ्गलोर हो कहाँ स्कुल?
स्कुल हो नि अहिले यहाँ भिडियो नै
गुड मर्निङ एभ्रिवान। अब यहाँतिर बिहान भएको छ, तपाईँकोतिर के भएको छ थाहा छैन। आज म जन्मथलोतिर छु। चिया खाइयो अनि यहाँतिर गिलास धुन मुख धुन पनि एकदमै यहाँतिर भुइँमै बरफ जम्या छ। एकछिनपछि यहाँ बस्नेपछि मै पनि बरफमा परिणत हुन सक्छु। त्यसैले सुरुमा मुख धोइहालौँ। र यसै सम्बन्धमा म यहाँ हिजो सुतेको ठाउँ अहिलेसम्म सुतेका छन् दुई बोइजहरू। अनि यिनीहरूलाई उठ्ने बेला भएन है तिमीहरूको? ओइ
भएन,
फिल्म हेर्दा हौ क्या?
मुभी हेरिरहेको छौँ, हिन्दी मुभी।
यस्तो डर लाग्ने सपना देखियो यार हिजो यहाँ। भय लाग्ने सपना देखेँ कि?
केही छैन, हामी त कहिले देखेन।
हिजो बेलुका मात्र म यहाँ आएको र अहिले जान लागेको छु म एउटा अङ्कलको घरतिर। अङ्कल डाँडा घरको अङ्कलले भन्नुभएको थियो कि हिजो भोलि बिहान कमल यहाँतिर आइजाओस् 7:30 बजेदेखि 8 बजेसम्म। अहिले 7:30 हुन लागिसकेको छ। अनि त्यसपछि आफू अहिले चाहिँ गइहाल्ने अरे तलतिर, तलतिर मतलब तल हिउँ नआएको ठाउँदेखि तल बाख्रा राखिएको छ अरे, त्यहाँ बाख्रा चराउन जान्छु अरे। त्यसैले म यहाँ डाँडा घरतिर आइसकेको छु। को हुनुहुन्छ घरमा? म आइसकेँ।
अङ्कल नाइ अहिले आउनु नि।
कहाँ जानुभयो?
पुरी नउहिले जिताहरू बेच्नु जानुभयो।
मैले ल्याउन हो, मै हाल।
यहाँतिर एउटा डन हुनुहुन्छ गुन्डा चाहिँ। के छ गुन्डा सर? नमस्कार।
ज्वरो आयो कि हिउँ परेको कारणले अलि चिसो मौसमले गर्दा
स्वास्थ्यमा गडबड आइरहेको,
स्वास्थ्यमा गडबड आइरहेको छ, त्यही भएर।
घडी त आइफोनको खतरा एप्पल। अस्ति त म गुन्डा भन्नु थियो त, आज मसँग घुम्न जाउँ जाँदैन? गयो सेकारीको त। किन अनि त मरेछ ल पापत चाहिँ यस्तो।
कपाल
चलाउन जान्छु रे, त्यसैले म यहाँ डाँडातिर। को हुनुहुन्छ? के भयो त?
धुलो मलियो न,
त्यसैले रोटी राम्रो भएन।
रोटी राम्रो भएन। किन चिसोले मारेर काम मल्ल हकियो। चिसो।
आगो पनि बल्दैन, रोटी पनि पाक्दैनन्।
ए छाया नपर्छ।
आगो पनि बल्दैन,
पाठो हुने राम्रै छ।
रोटी पनि हाल्न सकिनन्।
आज कहाँ जानुहुने तपाईँ?
दाउरा हाल्नुहोस् त। आज बार्खाती जानु पऱ्यो। बार्खाती जानाले यहाँ घर कस्तो भयो?
यस्तो हिउँबाट अनि बाख्रा के खुवाउनु?
के खुवाउने हो, नगइनु भने।
समय बिहानको करिब 10 बजेसँगै हामीले खाना पनि खायौँ। खानामा थियो दुध, आलु, असुरो यानि कि तपाईँको भाषामा सिन्की लगायतको खाना खाइसकेपछि अब भने ज्यान हुष्टपुष्ट भइसकेको छ, फुर्तिलो भइसकेको छ, घाम पनि लागिसकेको छ, हिउँ पनि पग्लिरहेको छ। अब यसै सँगसँगै हामी लेकतिर जाने प्लानमा छौँ। त्यही न भालले छुम्न सक्दिनँ, कति हो जान्ने रहेछ। ल धन्यवाद भन्ने नि त,
धन्यवाद।
भन्ने
धन्यवाद।
ल ल ल। स्कुल जाँदिनै? ओके,
जानु।
10 बज्यो, कपाल कति हुन्छ?
त्यस्तो होइन, हिउँ खाने तरिका यस्तो यस्तो तरिका।
भेटघाटको लागि हो।
भेटघाट घुमघाम हिउँ परेको छ, लेकसम्म पुगेर आउनु पऱ्यो। खै कसलाई फोन हान्न लाग्नुभयो त?
जुवाइँ जानु।
जुवै हिजो तल मान्नु भेटाएको थिएँ मैले।
मानु बेटाजी
अँ हिजो बिहान जानुभयो जुवै तपाईँको।
जान त गया।
अँ उता गइहाल्नुभयो हिजो। ल म चाहिँ लेकतिर लागेँ, फोटा भिडियो सबै खिच्छ हन्डै। पाइजाउँ लेकतिर जाने भएपछि सुटिङ गरौँला, भिडियो सिडियो पछि आउला। तर म एक लट घुम्यौँ। तर सब स्कुलतिर लाग्नु लाग्यो, सब आफ्नो काममा लाग्यो, म भने बेपत्ता यताउति, जहाँ कहाँ जाने कहाँ जाने कन्फ्युज भयो लास्ट अब लेकतिर। के अनि नेट चल्ला
दर्शन सन्चै नाइ
टाढा
भर्खर आयो क्या।
नेट चल्ला होइन?
कहाँ नेट खोजी चल्दैन, कहाँ नेट।
मैले पुग्नुपर्ने ठाउँ चाहिँ माथि, सिधा हातले जहाँ देखिन्छ त्यहीँ।
मबाट केही अघि गएको अङ्कल अन्टीलाई भेटाउन उद्देश्यले म रन्किरहेको थिएँ। माथि पुगेपछि उहाँलाई देखेँ।
हड्डा हड्डै खुट्टा दुखिगयो तपाईँहरू, लास्ट खर्क चाहिँ भेटिनु भयो।
ढुकिया ढुको निया थाहा हुँदैन। हामी चाहिँ आएको थाहै नै त, हामी चाहिँ क्या थाहा।
त्यहाँ।
अङ्कल आन्टी भने त होइन त
कहिले आइयो
आउला भने हातै।
हिजो दर्शन अङ्कल
ठुलो भाग्यमानी मान्छेले
त्यसले हेर्नुभयो त,
यो दुल्ले क्या पाठा।
लेकतिर घुम्यौँ भनेर
ठिक छ, घुम्नु पऱ्यो त। आज हिउँ आएको फेरि रमाइलो पनि यसो ल हुन्छ त है।
ठ्याक्कै छुट्टिनेले भेट्नु, पछि कहाँ म लिनु म उता आउनु सक्छु पछि।
अङ्कल र अन्टीलाई मैले छुट्टिने क्रममा भेटाएँ, खासै कुरै गर्न पाएन।
अब शीतल भयो। अब आधीभन्दा नि थोरै छ, यहीँ नजिकै आइसकेको छु म। यहाँ माथि देखिराखेको सेतो ठाउँ हो। यसै सम्बन्धमा यहाँतिर यो हेर्नुहुने सबैलाई माया छ, मतलब यो ठ्याक्क लभ साइन छ भित्र। यसको विगतको भनौँ न अन्धविश्वासको कुरा के छ थाहा छैन। गाईले टेकेको खुर भन्छ अरे यसलाई, तर म चाहिँ दिल भन्छु।
उल्लुने खोलाको यतापट्टि बसेको छु। यहाँ म बस्नुको खास कारण यो हो कि तपाईँहरू समक्षलाई के देखाउँ भनेपछि एउटा गजब चिज, गजब भन्नाले मेरा फादर यानि कि बाउ, मेरा बुबाले यो खोलामा ठुलो पानी आउँदाखेरि उतिखेर एक समयमा यहाँबाट त्यहाँ र यसै सम्बन्धमा त्यही टक्करलाई कमलले आँटे पनि सक्ला जस्तो त लाग्दैन, किन भनेपछि यहाँबाट त्यहाँ हेर्दाखेरि खासै डर त लाग्दैन, तर समस्या के छ भने यो बिचमा बाई the way त्यहाँ टेकेपछि चिप्लियो भनेपछि कुरै नगरौँ। तल
लेकमा पुगेँ। अङ्कल आफ्नो काममा त अन्टी बाख्रा चराउन जान लाग्नुभएको थियो। अन्टीले मलाई पनि जाउँ भन्नुभयो र मैले भने।
घुम्न आएको मान्छे कहाँ बार्खा जाउन छँदैन,
सधैँ।
अस्ति गएर दिनभरि थाकेर आएँ। स्याउका रुखभरि यो ल्याक्रो लागेको रहेछ, यो कोतार्न पायो हुन्थ्यो, सब झारझुर फाल्न पायो हुन्थ्यो।
इपा झर्यो नि।
यो तपाईँहरूलाई देखिरहेको छ होला माथि त्यो डाँडामा देखिरहेको त्यो हाम्रो एनटिसीको टावर हो, जुन यस्तै मौसममा टावर पनि जान्छ। अनि यहाँ लेकतिर चाहिँ बाहिरबाट जुन 4G चल्नेहरू मोबाइल चाहिँ कोही कोहीमा चल्छ, तर मेरोमा भने टावर पनि आउँदैन। बाँकी या आशा छ र म चाहन्छु कि त्यसमा 4G जोडियोस्। हाम्रो ठाउँतिर आजसम्म 2Gमै चलिराखेको छ 2081 सालसम्म पनि। बाँकी मेरो भन्नु के नै छ र, मैले गर्न सक्नु के नै छ र, सक्ने भए त गरिहाल्थेँ। र यदि कोही हेर्दै हुनुहुन्छ भने गरिदिनु होला यार। यहाँतिर आएँ भनेपछि म मेरो एक भिडियो फोटो केही पनि पोस्ट्याउनै पाउँदैन, सिधै यहाँबाट रेकर्ड गरेर म आफू तल सदरमुकाम नगएसम्म पोस्ट्याउने कार्य नै हुँदैन। बाँकी मैले यहाँ कुरा गर्नुपर्दाखेरि लेकतिर आएको थिएँ, अङ्कल अन्टी आफ्नो काममा लागिसक्नुभयो, गइसक्नुभयो। म भने टोप्पाएर बसिराखेको छु यहाँ। म पनि अब तलतिर झरिदिनु पऱ्यो जस्तो छ। यहाँ हिउँ त देखियो, हिउँ टन्नै देखियो, रमाइलो के रमाइलो, एक्लै म मात्रै आफैभित्र फिलिङ भयो। बस गइहाल्छु म तलतिर। सबैभन्दा माथिल्लो घरमा आइपुगेँ, तर यहाँतिर अर्कै सुक्खा देखिरहेछ अहिले। बिहान कस्तो सेतो थियो पुरै हिउँ, अब माथि माथि सरिसकेको छ। कति छिटो भयो हुन त, घामको पावर पनि कम छैन। अनि यसै सम्बन्धमा यो बाख्रोको खुट्टो कसरी भाँचियो त? हानिकन ढुङ्गाले कालीको मम्मीले हानेर ढुङ्गाले दौडिने बेला खुट्टो भाँचिएर यहाँ ल्याउनु भएको रहेछ। उपचार क्रममै हुनुहुन्छ। के नि त के त्यो गेडा पकाउनु लाग्छ मैले, अरू गोरु बाछा डिगा बाछा हिउँदा टनक्कै बानेका छन्। यो
मनमा सोचिएको थिएँ कि कसम हिउँबाट होइन कमल आउन सक्छ भन्ने जस्तै म तर भुनिनँ कि बाहिर। हुन त जे बिहान त पर्यो नि कमल दाजु हुने।
हिउँ खाउँ भने मैले
हिउँ पनि खाउँ त्यसलाई, टुक पनि खाउँ।
हिउँ पनि खाउँ, चिर पनि ल बनाऊ।
त्यो त धेकी जाँदैन कस्तो त छ मेरो त खुट्टो मात्रै आउँदो लगाइदिएर आउँदो। म न यहाँसित यतै लेकिन आएँ।
त्यो पर्दादेखि पुरो आया,
कहाँ अरे यहाँदै
यहाँदेखि पुरो, यहाँदेखि पुरो आया,
हो त। ए हामीहरूका कपाल पनि नानो हेर्दा यहाँ उड्डो भयो खतरा।
आएर आया आया पुट्टो जानुपर्छ। यहाँदेखि आयो क्या, यतिदेखिबाट त्यो वरिपरिको ढिक जहाँ नि ढिक, त्यो ढिकदेखिबाट खिच्छ सबै।
ए यतापट्टिको ए
अँ ढिक, त्यो ढिक यतादेखि यता पल्लो ढिक पर त्यसो।
ए पुरै।
यस्तो हुने हामी नि क्या थाहा पहिला तिर मात्रै टच मोबाइलमा गल्ली गल्ली भाइले 10 मम्मी त होइन 10 रुपियाँ मागिएन हिँड्ने कि किन बल्कम दिने त्यो भिडियो पर्ख पर्ख मायालु हुने भिडियो यस्तो राम्रो लाग्दैन, हेर्नै नदिँदा उही हेर्न दिनु नि कति हेर्न त्यो स्कुलका विद्यार्थीहरू झुन्डी जाँदा कि हेर्ने नि तल
मेरो गाडी चाहिँ खासमा टेक गएको थियो, म चलाउँदैछु।
त्यो गएको कि के अरे
म दिँदै दिँदैन, म टेक गर्नु दिँदैन, मै चलाउनु।
पछि त्यही हेर्न बेली कस्तो मुई हुँदैछ त खतरा थियो भने त्यस्तै हुनुपर्ने। कोही कहाँ गयो कोही कहाँ गयो कोही कहाँ
सधैँ जस्तो हुँदा समयअनुसार जे हो त्यो यसै गर्न सक्नुपर्छ क्या।
अब
हामी पहिला बच्चा थियौँ, फेरि कहाँ बच्चा भएर सकिन्छ?
हुन त हो कि।
त्यो जे छ त्यसैमा आफूले चित्त चाहिँ बुझाउनुपर्छ। र
चित्त बुझाउनुबाट पहिलाका घनिष्ठ साथीहरू भेटिँदा नि त त्यो छुट्टिकन समयले टाढा टाढा भने आज दिनमा भेटाएपछि होइन लाज लाग्दो। म त कहीँ कहाँ लुकियौँ यार नदेखिने हेरिकन
किन त्यस्तो त क्या
लाज लाग्दो।
म त भेटाएपछि बुढीले ल हेलो के छ भनेर ओ दोस्त भनेर पर खासै कोही भेटिएन भेटिनु त स्कुल छुट्याएदेखि नभेटिएका नि छन् कहीँ।
म त यस्तो लाज लाग्दो बाबु। यहीँ छ कि कहिले कहाँ लुक्नु आउँदैन
त्यो बाध्य आउँदैनन्? बाध्य आउने किन?
बिस्तारै किन गर्नु के छैन दाइ।
त्यो तलै काटेको
मेरो हात त लास्ट हेर्न माटाउँदा दिन किन घर कस्तो बनाइकन 3-23 केजीका माटाका सिद्धे हौ। उता
मन त आएन कि ल न
कस्तो त यही काट्न नि आएन रे।
कहिले झर्नु नै हो त उति?
झड्दैन नझड्ने हो यहाँ।
किन किन
थिएँ कहाँ झड्ने कि कहिकन
श्रीमान खै,
श्रीमान कहाँ हुनुहुन्छ थाहा छैन।
भान्जी खै त?
भान्जी स्कुल हाल्यो म पढ्दैछ।
आमा यहाँ, भान्जी तल बेङ्गलोर।
स्कुल
बेङ्गलोर हो कहाँ स्कुल?
स्कुल हो नै अहिले यहाँ भिडियो नै यसलाई जानु यहाँ उल्टो भाइरल हुने मन मान्ने बनाउने मान्छे
के यी खाले कस्तो जान
मिठा हुँदैन।
किन खापिर झन् ल ठुली मम्मी त
घाँटी लाग्दैन क्या?
बिस्तारै खानु यो। तर यहाँ हाम्रोमा हुँदैन होइन,
कहाँ ल्याउनु?
हामीले मान्नु हुने त किनिने हो। यहीकन 25 रुपियाँ अरे। ल
25 गयो
क्या भयो
घाँटी लाग्यो।
बिस्तारै
अनि त्यहाँ
पानी लिएर नै नै त्यहाँ खुल्दैन, छिटो जा।
ए यो चाला लाग्यो त
ताजा सब देखिनु पर्यो।
भतिजा कहाँ छोरी भइकन आयो हो, लायो लायो सिन्नी म ल्याउला। अँ कस्तो हुने नि किसी
मह ल्याउनु त कि चिनी
नमलाई है जस्तो लाग्छ।
ओ के भन्नु लागि
त्यहाँ तानी माग्नु म त्यसले
मै धान
प्याक त।
असलको मान्छे त्यो भतिजी त्यो माथि तानी माग्नु नत्र तानी माग्दैन।
अन्टी तपाईँको भन्दा कति रुपियाँ?
भतिजा त्यो चोद्दामा के अँ हामी चाहिँ लाठा नथमाने क्या त उयो क्या त हामी यस्तो हुने
हिजो हाल्छ त पुरा
अनि तपाईँको भन्दा कति रुपियाँ?
बेली अस्ति हालेका नेट 50 रुपियाँ रिचार्जै नै हेर्ने होइन।
रेडी नआइदियो म त टाइम दिएको।
अब आजको दिन ढल्केसँगै र भिडियोको अन्त्यमा आइपुग्दाखेरि म यहाँ पहिला 1 क्लासदेखि 3 क्लाससम्म पढेको विद्यालय अहिले त 5सम्म भइसकेको छ। त्यहाँ आएको छु। त्यहाँ मेरो एउटा साथी छ जुन टिचर पनि छ, हामी सँगै पढेको साथी। बाँकी यहाँ के स्कुल छुट्टी भयो? अब के गर्ने भयो?
अब हामी नाच्ने भयो।
नाच्ने? तिमीहरू गाना भन, म नाच्ने।
जानु।
म र त्यो नाच्ने माथिको।
ल्याउनु।
क्यार्न लाग्यो?
सही बिग्रियो।
सैँच बिग्रियो? डोराले बाँध्नु है कि? सैँच थपडी नसक्ने हो त्यो, डोराले बाँध्नु।
यहाँ छुटियो, यहाँ बानिएको थियो।
स्कुलको ढाँचा पनि कति परिवर्तन भयो। पहिला हामी पढ्ने बेला आजभन्दा करिब 14-15 वर्ष पहिला यहाँ पहिला स्कुल थियो, एउटा मात्रै थियो। त्यसपछि माथिपट्टिको त्यो दुईवटा लाग्यो, त्यसपछि पल्लो लाग्यो, त्यसपछि यो लाग्यो। यहाँ त कहाँ गयो कहाँ गयो, स्कुल थियो कि थिएन अहिलेका बच्चा बच्चीलाई थाहै छैन यो भविष्यमा उनीहरू। अनि त्यसपछि पर चाहिँ लाउँदा फेरि अर्को ल्यान्डर वालो पिल्लर वालो बनाएछ। माथि चर्पी थिएन उतिखेर। हामी चर्पी कहाँ जाँदा थियौँ त्यो थाहा छ?
सर्पी हाम्रो कहीँ थिएन खै।
सर्पे कहाँ त्यही पल्लो खोलातिर?
त्यही हुन्थ्यो होला पहिला, खै यादै छैन मलाई।
यो जालीहरू पनि लगाएको थिएन पहिला। फिल्ड तल त्यहीँ थियो, तल लास्टको ढुङ्गाहरू छ त्यहाँतिर फिल्ड थियो सर त सानो त्यहाँ माथि त्यहाँसम्म यति। र सम्झनाको लागि हाम्रो पालाको स्कुल केही शिक्षक कोही पनि नरहे तापनि अहिले भने यो बोर्ड चाहिँ देखेँ मैले यता छेउपट्टि उभ्याएको। जब स्कुलको स्थापना भएको थियो त्यतिखेरदेखि नै हामी पढ्न थालेका हौँ।